नमस्कार सम्माननीय भक्त सज्जनवृन्दहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, आजको यो बसाइमा मैले तपाईँहरूमाझ हामीले देवी देवता पूजा गर्दै गर्दाखेरि शङ्ख घण्टा कसरी बजाउने, डमरू कसरी बजाउने भन्ने विषयमा विशेष गरी मैले तपाईँहरूलाई जानकारी गराउन गएको छु। यदि तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला। हुन त मैले यो च्यानलमा प्रायःजसो मन्त्रहरू लिएर आउने गरेको छु। मैले यो च्यानल धर्म ग्रन्थ भनेर राखेको कारणबाट धार्मिक कुराहरू र धर्मकर्ममा चाहिने सामग्रीको बारेमा पनि मैले तपाईँहरूमाझ जानकारी गराउन गएको छु। हामी वैदिक सनातन हिन्दू धर्ममा आस्था राख्ने तपाईँ हामी सबैलाई मैले शङ्खा कसरी बजाउने भन्ने विषयमा विशेष फोकस गर्न गइरहेको छु। र मसँग यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ मसँग घन्टी पनि छ। यो घन्टी लाई कसरी बजाउने हैन, देवी देवताको पूजाको पाठको समयमा र डमरू कसरी बजाउने यो पनि हामीले प्रयोग गरेर देखाउनेछु। त्यस कारण मैले तपाईँहरूमाझ अहिले बजारमा जुन यो डमरू हुन्छ, यो डमरूमा एउटा यहाँ चाहिँ एउटा सामान्य राखिएको हुन्छ हैन, जुन तामाको डमरू पाइन्छ त्यो तामाको डमरूमा चाहिँ यहाँ सामान्य राखिएको हुन्छ। त्यस कारण मैले चाहिँ आफैले धागो बाँधेर चाहिँ यसलाई यसरी सामान्य बनाएको छु, जुन बीज जस्तो देखिन्छ। यसमा औँलो घोसाएर हामीले यसरी डमरू बजाउँछौँ है। यो डमरू असाध्यै शिवजीले धारण गर्ने, शिवजीले लिने भएको कारणबाट शिव स्वरूपको स्वरूपमा चाहिँ यो शिवजीले नन्दी भृङ्गी 64 जोगिनीहरू सबैलाई आह्वान गर्नको निमित्त डमरूको शब्दबाट यसरी डमरू बजाएर शिवजीले चाहिँ नन्दी भृङ्गी 64 योगिनीहरूलाई पनि आह्वान गर्नुहुन्थ्यो। त्यो शिवजीलाई खुसी बनाउनको निमित्त हामीले के गर्छौँ भन्दा यो डमरू बजाउँछौँ, जसले मैले बजाउन सजिलो होस् भनेर यहाँ यसरी यो बजाउनको निमित्त सजिलो होस् भनेर यसरी राखेको छु, तपाईँले देख्न सक्नुहुन्छ। यसलाई हामीले विभिन्न तरिकाबाट बजाउन सक्छौँ। यसरी यो औँलो घुसाएर यसलाई दिइसके पछाडि यसरी हामीलाई बजाउन सहज हुन्छ है। यो शिवजीको लागि असाध्यै खुसी बनाउने को लागि चाहिँ हामीले शिवजीको लागि यो डमरूको पूजा गर्छौँ, बजाउँछौँ, यसलाई पूजा पनि गर्छौँ, बजाउँछौँ पनि। त्यस्तै गरेर हामीले घन्टी पनि बजाउँछौँ। घन्टी हाम्रो दुर्गा देवी लगायत सम्पूर्ण देवी देवताहरूको शक्तिलाई आह्वान गर्नको निमित्त सम्पूर्ण देवी देवताहरूलाई हामीले खुसी बनाउनको निमित्तको चाहिँ हामीले घन्टी बजाउँछौँ। यसरी हामीले घन्टी डमरू यसरी बजाउँछौँ। तपाईँहरूले पनि यसरी घन्टी डमरू यसरी नै बजाएर आफ्नो पूजा स्थानमा चाहिँ पूजा गर्न सक्नुहुन्छ। यो असाध्यै शक्तिशाली आह्वान द्वारा गरिन्छ। पूजापाठको समयमा हामीले यो घन्टी बजायौँ है, घन्टी बजायौँ भने पनि असाध्यै शक्तिशाली शक्तिहरू असाध्यै उत्पन्न हुन्छन्। यसलाई हामीले यसरी बजाउन सक्छौँ भने डमरूलाई पनि हामीले यसरी बजाएर तपाईँहरूले यसरी बजाउन सक्नुहुन्छ। अब रह्यो शङ्खा कसरी बजाउने र शङ्खा कसरी लिने। शङ्खा यस्तो किसिमको हुन्छ है। शङ्खालाई हामीले सदैव भन्न चाहिँ दाहिनेपट्टि झुकाएर चाहिँ बजाउनुपर्छ भनिन्छ। यो एउटा धार्मिक दृष्टिले हामीले दाहिनेपट्टि झुकाएर बजाउने भनिन्छ। तर तपाईँहरूले कसैले दाहिनेपट्टिबाट बजाउनुहुन्छ, कसैले देब्रेपट्टिबाट बजाउनुहुन्छ, त्यो अनुसारले तपाईँले बजाउनु होला। यो शङ्खलाई फेरि हामीले जुन यसरी गरेर फुकेर बज्दैन है, मुखमा राख्नुभयो गर्नुभयो बज्दैन। तर यसलाई हामीले मुख यसरी च्याप्प बनाएर जहाँनिर शङ्ख राखिन्छ त्यो ठाउँलाई चाहिँ हामीले हल्का खुल्ला गराएर तरिकाले हामीले गर्दाखेरि चाहिँ यो यहाँबाट चाहिँ यो शङ्ख बजाउन सकिन्छ। यसलाई यसरी बजाउनु होला। हामीले शङ्खलाई यसरी बजाउन सक्छौँ है। यसलाई असाध्यै सजिलो ढङ्गले बजाउन सक्नुहुनेछ। यसलाई तपाईँले त्यसरी बजाउनु होला। शङ्ख एकहोरो फुक्न हुँदैन, शङ्ख दोहोरो फुक्नुपर्छ। एकहोरो फुक्यो भने यसले अशुभ सङ्केत गराउँछ है। जस्तै कोही व्यक्ति डेथ हुनुभयो, बित्नुभयो भने एकहोरो बजाइन्छ र हामीले पूजापाठ हरेक देवी देवताको पूजापाठ गर्दा चाहिँ शङ्खलाई हामीले दोहोरो बजाउनुपर्छ। तपाईँलाई मैले फेरि सुनाउन चाहन्छु। यसलाई यसो गर्नु होला, एउटै हातले मात्र समाएर हामीले बजाउन सक्छौँ।
हामीले शङ्ख घण्टा एकैचोटि बजाउनु पर्ने हुन्छ है। यसरी पूजाको समयमा हामीले त्यसरी बजाउन सक्छौँ र हामीले अझै यसलाई यसो गरेर यहाँ यसरी लिने अथवा यसरी लिएर हामीले यसो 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 गरेर यसरी पनि हामीले बजाउन सक्छौँ। शङ्खलाई विभिन्न तरिकाबाट बजाउन सकिन्छ। यो शङ्ख ध्वनिले घरमा भएको नकारात्मक ऊर्जा शक्तिलाई यसले हटाउँदछ। यो असाध्यै शक्तिशाली जुन भगवान विष्णुले धारण गरिबक्सिन्छ, भगवान विष्णुले आफ्नो हातमा लिइबक्सिन्छ। त्यस कारणले यो संसारलाई यो हरेक ठाउँमा चाहिँ नकारात्मक ऊर्जा शक्तिलाई हटाउनको निमित्त यो लिन्छ। त्यस्तै गरेर तपाईँले स्वस्थानी पढ्नु भएको छ भने सबै कुराहरू स्वस्थानीमा थाहा पाउनुहुनेछ। पुरानो स्वस्थानी पढ्नु होला। स्वस्थानीमा भगवान विष्णुले पञ्चजन्य शङ्ख बजाएर वीरबेताल लगायतका आसुरी शक्तिहरूलाई लखेटेको त्यो तपाईँले सुन्न सक्नुहुनेछ। त्यस कारणले यो शङ्खको असाध्यै महत्त्वपूर्ण हुन्छ। तपाईँले बिहान बेलुका पूजा गरेर आफ्नो घरमा शङ्ख घोष गर्नुभयो, शङ्ख ध्वस गर्नुभयो, शङ्खको ध्वनि तरङ्गित गर्नुभयो घरमा भने तपाईँको घरमा कुनै पनि नकारात्मक शक्तिले बास गर्न सक्ने छैन। शङ्खलाई भने तपाईँले मैले जसरी बजाएको छु त्यसरी बजाउनु होला। यसरी बजाउन सकिन्छ। यसमा पाउन फेर्ने यानि कि आरोह अवरोह गर्न सक्नुपर्छ र तपाईँले सासलाई नरोकिकन कन्टिन्यू रूपमा बजाउन पर्ने हुन्छ। भक्त सज्जनवृन्द, आजको यो विषयमा मैले तपाईँहरूमा चाहिँ यो सामग्रीहरू सम्बन्धी शङ्खको विशेष त शङ्ख कसरी बजाउने भन्ने सवालमा मैले तपाईँहरूमा यिनीहरूको महत्त्व केमा प्रयोग गरिन्छ, यसले के के गर्छ, नकारात्मक शक्तिलाई कसरी हटाउँछ भन्ने विषयमा जानकारी गराएँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न भने नबिर्सनु होला। तपाईँहरूको आफ्नो साथीहरू समक्ष पुर्याउन धेरैभन्दा धेरै साथीहरू समक्ष सेयर गरेर पुर्याइदिनु होला भन्दै तपाईँले पक्कै पनि यो भिडियो हेरिसके पछाडि शङ्ख बजाउन अथवा शङ्ख फुक्न सिक्नुभयो भन्ने मैले सोचेको छु भन्दै यहाँहरू आज ओजेल पर्न चाहन्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।